हेलो गाइज, फेरि तपाईहरुलाई मेरो channel Study of Diploma in Civil इन्जिनियरिङमा स्वागत गर्दछु हैन। आजको यो भिडियोमा हामी चाहिँ डेरिभेटिभ फ्रम फर्स्ट प्रिन्सिपलबाट चाहिँ हामी यो चारवटाको चाहिँ हामी सोलुसन गर्नेछौँ हैन। क्वेसन 1 छ हाम्रो y equal to under root 1 plus x, question number 2 छ हाम्रो y equal to 1 by under root 2x plus 3 र क्वेसन नम्बर 3 छ हाम्रो y equal to ax plus b by x र क्वेसन नम्बर 4 हाम्रो रहेको छ ax plus b by under root x। अनि सर्वप्रथम हामी क्वेसन नम्बर 1 हेर्छौँ, y equal to under root 1 plus x। यो चाहिँ हाम्रो फङ्सन दिएको छ हैन। अब हामी चाहिँ के गर्छौँ, सुरुमा delta x and delta y be the small increment of x and y respectively। अब हामी चाहिँ यसमा के गर्छौँ भन्दाखेरि डेल्टा x र डेल्टा y जोड्छौँ भनेपछि हाम्रो y plus delta y under root 1 plus x plus delta x हुन्छ हैन। र नेक्स्ट स्टेप भन्दाखेरि यो y ले चाहिँ त्यहाँ माइनसमा राख्छौँ हामी, डेल्टा y ले एजिटी छोड्छौँ अनि त्यो y ले चाहिँ यहाँ माइनसमा राख्छौँ 1 plus x plus delta x अनि माइनस हाम्रो y हुन जान्छ हैन। र delta y equal to under root 1 plus x plus delta x अनि यो y भनेको हाम्रो under root 1 plus x छ हैन, अघिको फङ्सन, त्यही हामी यहाँ माइनसमा राख्छौँ। र अब भन्दाखेरि डेल्टा y equal to, अब यसमा हेर्दाखेरि यो अब यो भाँच्न मिल्दैन हैन। सो हामी के गर्छौँ भन्दाखेरि अब रेसनलाइजेसन गर्छौँ यहाँ, भनेपछि 1 plus x plus delta x र माइनस 1 प्लस x। अब यसलाई हामी के गर्छौँ भन्दाखेरि यो माइनस छ भने हामी प्लसले रेसनलाइजेसन गर्छौँ, भनेपछि 1 plus x plus delta x अनि यहाँ प्लस हुन्छ अन्डर रुट 1 प्लस x र तल पनि एजिटी सार्छौँ 1 plus x plus delta x plus यहाँसम्म छ अन्डर रुट अनि अन्डर रुट 1 प्लस x। अब हामी के गर्छौँ भन्दाखेरि अब माथिकोलाई चाहिँ हामी हेर्दाखेरि यो ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा छ हैन। सो हामी ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा राख्छौँ भनेपछि 1 plus x plus delta x यसको स्क्वायर अनि माइनस 1 प्लस एक्सको यसको पनि स्क्वायर अनि तलको एजिटी, यो तलकोलाई एजिटी छोड्छौँ भनेपछि 1 plus x plus delta x अनि plus under root 1 plus x। अब यो चाहिँ एकचोटि प्लस छ हैन र एकचोटि माइनस छ। सो हामी यसलाई यसो भन्न सक्छौँ, ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा राख्यौँ हामी, के थियो भन्दाखेरि ए प्लस एक्स के अरे ए प्लस बी र ए माइनस बी, यो फर्मलाई चाहिँ हामी ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा हामी राख्यौँ हैन। र नेक्स्ट स्टेप भन्दाखेरि डेल्टा वाई, अब यसमा चाहिँ यो रुट काटिन्छ हैन, स्क्वायरमा रुट काटिन्छ भनेपछि 1 plus x plus delta x र माइनस, अब यसमा पनि यो काटिन्छ। अब यो भित्र दुईटा टर्म छ, सो हामी ब्राकेट स्टार्ट गर्छौँ र तलकोलाई एजिटी सार्छौँ 1 plus x plus delta x plus under root 1 plus x। अब हामी यहाँ के गर्छौँ भन्दाखेरि डेल्टा वाई, अब यो चाहिँ ब्राकेटलाई हामी भाँच्छौँ होइन, भनेपछि खोल्छौँ 1 plus x plus delta x अनि यो खोल्दाखेरि यो प्लस यहाँ प्लस हुन्छ होइन, प्लस माइनस माइनस 1 हुन्छ र यो प्लस माइनस फेरि माइनस एक्स हुन्छ र तलकोलाई एजिटी छोड्छौँ हामी 1 plus x plus delta x अनि plus under root 1 plus x। र नेक्स्ट स्टेप भन्दाखेरि यसमा हेर्दाखेरि यो एक्स यो एक्स काटिन्छ, यो 1 यो 1 काटिन्छ, प्लस माइनस यो काटियो होइन, भनेपछि माथि हामीसँग बाँकी बस्यो डेल्टा एक्स र तलकोलाई एजिटी छोड्छौँ 1 plus x plus delta x अनि plus under root 1 plus x। अब हामी के गर्छौँ भन्दाखेरि नेक्स्ट स्टेप के थियो हाम्रो, हामी यहाँसम्म पुगिसक्यो होइन, यहाँ माइनस माइनस राखिदियो अनि सिम्प्लिफाई गरिदियो होइन। अब हामी चाहिँ दुवैतिर के गर्छौँ भन्दाखेरि dividing by delta x both side, हामी डेल्टा एक्सले बोथ साइडमा डिभाइड गर्छौँ भनेपछि डेल्टा वाई डेल्टा एक्स र यसमा पनि डेल्टा एक्सले डिभाइड गर्यो होइन, अनि यो त मल्टिप्लाईमा एजिटी रहन्छ under root 1 plus x plus delta x अनि plus under root 1 plus x भनेपछि यो काटियो हाम्रो, माथि 1 बाँकी बच्छ होइन। अब हामी लिमिट लिन्छौँ, टेकिङ लिमिट देखिराख्नु भयो होला, taking limit delta x tends to 0 both side, both साइडमा हामी चाहिँ डेल्टा एक्स अब हामी चाहिँ लिन्छौँ हैन, भनेपछि limit delta x tends to 0, यो साइडमा लेफ्ट साइडमा पनि लियो हैन, त्यसै गरी हामी राइट साइडमा पनि लिन्छौँ, delta x tends to 0, right साइडमा पनि लियो हामी under root 1 plus x plus delta x अनि plus under root 1 plus x। अब हामी यसमा हेर्दाखेरि अब लिमिट लिइसकेपछि हामी यसलाई डिवाई बाई डिएक्स लेख्न सक्छौँ हैन, यही डेरिभेटिभ हो। र अब यसमा हेर्दाखेरि डेल्टा एक्स चाहिँ हामी यसमा राख्छौँ, पुट गर्छौँ हैन, भ्यालु त्यसको डेल्टा एक्सको हामी जिरो भ्यालु पुट गर्छौँ यसमा, भनेपछि हाम्रो अन्डर रुट 1 प्लस एक्स अनि यो जिरो भनेको यहाँ जिरो हुन्छ हैन, डेल्टा एक्स ठाउँमा हामी जिरो राख्यौँ अनि plus under root 1 plus x। र नेक्स्ट स्टेप हेर्छौँ हामी, यसैमा हेरौँ न डिवाई बाई डिएक्स, यो भनेपछि अब त यो जिरो भनेको त केही अर्थै भएन हैन, जिरो जोडेपछि 1 प्लस एक्सै हुन्छ, अनि तल हेर्दाखेरि अब 1 बाई 2 अनि अन्डर रुट 1 प्लस एक्स हुन जान्छ। यही हो हाम्रो एन्सर फाइनल। यसको चाहिँ फर्स्ट प्रिन्सिपलबाट हामी सोलुसन गरिसक्यौँ हैन क्वेसन नम्बर 1 को। अब चाहिँ हामी क्वेसन नम्बर 2 हेर्छौँ। क्वेसन नम्बर 2 हाम्रो के रहेछ, 1 by under root 2x plus 3, y is equal to 1 by under root 2x plus 3, यो हाम्रो क्वेसन रहेको छ हैन, फङ्सन दिएको फङ्सन। अब यसमा पनि हामी सोलुसन गर्छौँ। यसमा पनि delta x and delta y be the small increment of x and y respectively। अब हामी के गर्छौँ भन्दाखेरि यसमा डेल्टा एक्स र डेल्टा वाई को भ्यालु चाहिँ यसमा हामी एड गर्छौँ हैन, भनेपछि y plus delta y र तल हेर्दाखेरि अन्डर रुट 2 अनि एक्स प्लस डेल्टा एक्स अनि प्लस 3। यसमा यो एक्सको भित्र जोडिन्छ, यो डेल्टा एक्स भनेको एक्सको भित्र जोडिन्छ, यस्तो नगर्नु होला। अब कतिजनाले यस्तो गर्छ हैन, 2x plus delta x अनि फेरि प्लस 3, यस्तो गर्यो भने त यो रङ हुन्छ हैन, यो एक्स भित्र हाम्रो यो डेल्टा एक्स जोडिन्छ हैन। अब नेक्स्ट स्टेप भनेपछि हाम्रो डेल्टा वाई, अब यो वाईलाई चाहिँ त्यहाँ माइनसमा राख्छौँ हामी, under root 2x plus delta x plus 3 अनि माइनस यहाँ वाई हुन्छ हैन। र नेक्स्ट स्टेप भनेपछि डेल्टा why equal to हाम्रो यो वाईको अब भ्यालु अब ठ्याक्कै यहीँ पुट गर्छौँ दिएको function 2x plus delta x plus 3 minus यो भनेको हाम्रो 1 by under root 2x plus 3। अब नेक्स्ट स्टेपमा हामी डेल्टा why equal to, अब यसमा हेर्दाखेरि हामी के गर्छौँ भन्दाखेरि यसमा एकचोटि मल्टिप्लाई गराइदिन्छु ल, 2x plus delta x 2 delta x plus 3 अनि minus 1 by under root 2x plus 3 भनेपछि अब नेक्स्ट स्टेपमा अब यसमा के गर्छौँ भन्दाखेरि हामी अब यसमा त केही छैन हैन, यसमा त अब दुईटैलाई हामी चाहिँ एलसिएम लिन्छौँ अनि क्रस मल्टिप्लाई गराउँछौँ। भनेपछि यसलाई हामी एलसिएम लिन्छौँ भनेपछि हाम्रो के हुन्छ 2x plus 2 delta x plus 3 अनि मल्टिप्लाई फेरि यो हुन्छ 2x plus 3। अब क्रस मल्टिप्लाई गराउँछौँ हामी भनेपछि यसले यसमा मल्टिप्लाई गराउँदाखेरि 2x plus 3 अनि माइनस यसले यसमा मल्टिप्लाई गराउँदाखेरि under root 2x plus 2 delta x plus 3 हुन जान्छ हैन। अब हामी के गर्छौँ भन्दाखेरि फेरि अघिको फर्म जस्तै हामीले चाहिँ यहाँ रेसनलाइजेसन गर्नुपर्ने हुन्छ। यहाँ हेर्नुहोस् डेल्टा वाई भनेपछि यसलाई त एकचोटि यहाँ प्लस छ भने के अरे माइनस छ भने हामी प्लसले चाहिँ रेसनलाइजेसन गर्छौँ। यसलाई पहिला एजिटी सारौँ, 2x plus 3 minus under root 2x plus 2 delta x plus 3, तलकोलाई एजिटी छोड्छौँ हामी, under root 2x plus 2 delta x plus 3 multiply under root 2x plus 3। अब यसले चाहिँ माथिकोलाई चाहिँ हामी रेसनलाइजेसन गर्छौँ भनेपछि माइनसमा छ भने हामी प्लस राख्छौँ यहाँ 2x plus 3 अनि plus under root 2x plus 2 delta x plus 3 हुन्छ। अनि तल ठ्याक्कै यसैको हामी तल एजिटी राख्छौँ under root 2x plus 2 delta x plus 3। अब हेर्नुहोस्, अब माथि हेरेपछि हामी और माथि हामी चाहिँ यो फेरि अघिकै फर्म जस्तो a square minus b स्क्वायरको फर्ममा गयो होइन। सो हामी डाइरेक्टै a square minus b स्क्वायरको फर्ममा राख्छौँ यसलाई। टु एक्स प्लस थ्री यसको whole square minus under root two x plus two delta x plus three यसलाई पनि होल स्क्वायर। अनि तलकोलाई हामी चाहिँ पुरै एज it is साट्छौँ भनेपछि two x plus two delta x plus three अनि फेरि multiply under root two x plus three र यसले चाहिँ फेरि हामी एज it is साट्छौँ भनेपछि टु एक्स प्लस थ्री हुन्छ plus under root two x plus two delta x plus three। र अब हामी के गर्छौँ भन्दाखेरि अब माथिकोलाई चाहिँ हामी यो स्क्वायरमा चाहिँ रुट हाम्रो चाहिँ क्यान्सल हुन्छ टु प्लस थ्री अनि माइनस। अब यसमा दुईवटा तिनवटा टर्म छ भने त्यही भएर हामी यहाँ चाहिँ ब्राकेट स्टार्ट गर्छौँ two x plus two delta x अनि प्लस थ्री अनि तलकोलाई एज it is साट्छौँ हामी। हेरिराख्नु भएको छ नि, चिनिन्छ, मजाले चिनिन्छ। Two x plus two delta x plus three अनि under root two x plus three। अब यसलाई चाहिँ एज it is साट्छु फेरि टु एक्स प्लस थ्री अनि plus under root two x plus two delta x plus three। अब माथि चाहिँ हामी यो माइनसलाई चाहिँ हामी यो ब्राकेटलाई चाहिँ खोल्छौँ माइनसले टु एक्स प्लस थ्री अनि यो माइनस भनेपछि two x minus two delta x minus three हुन जान्छ होइन। तलकोलाई एज it is साट्छौँ होइन। साह्रै नै गाह्रो भयो। Under root two x plus two delta x plus three अब नेक्स्ट स्टेपमा हाम्रो चाहिँ यसमा हेर्दाखेरि यो हाम्रो two x two x cancel हुन्छ, माइनस प्लस माइनस हाम्रो थ्री क्यान्सल हुन्छ, बाँकी बच्छ हामीसँग माइनस टू डेल्टा एक्स। र अब यसो गरौँ न, अब डेल्टा एक्सले चाहिँ डिभाइड गरिदिरहेको छु दुवैतिर होइन, यसमा पनि, र यो बाँकीलाई चाहिँ हामी एज it is साट्छौँ। अब यसमा चाहिँ यो काटिन्छ होइन, तलमाथि काटिन्छ होइन। सो नेक्स्ट स्टेपमा हामी लिमिट लिन्छौँ, taking limit delta x tends to zero both side। Plane पनि ऊ 10-10 मिनटमा आउँछ यार, दिमाग खराब। अब भनेपछि हामी यहाँ लिमिट डेल्टा लिमिट लिन्छौँ, limit delta x tends to zero delta y by delta x। भनेपछि यता पनि हामी लिमिट लिन्छौँ, limit delta x tends to zero। हाम्रो माथि थियो माइनस टू र तल भनेको हाम्रो थियो under root two x plus two delta x plus three, मल्टिप्लाईमा फेरि थियो हाम्रो टु एक्स प्लस थ्री अनि फेरि टु एक्स प्लस थ्री अनि plus under root two x plus delta two delta x plus three। ठाउँै अटेन हो के भएन। अब यति हामी चाहिँ डिवाई बाई डिएक्स लेख्न सक्छौँ होइन। र यहाँ यसमा हामी चाहिँ यो डेल्टा एक्सको ठाउँमा हामी चाहिँ जिरो पुट गर्छौँ भनेपछि माइनस टू माथि रहन्छ होइन। यसमा चाहिँ अब हामी टु एक्स प्लस टू, अब डेल्टा एक्सको ठाउँमा जिरो राख्छौँ अनि multiply under root two x plus three। अब यसमा पनि under root two x plus three छँदैछ होइन, यसमा पनि अन्डर रुट अब two x plus two delta एक्सको ठाउँमा जिरो राख्छौँ प्लस थ्री। अब भनेपछि dy by dx minus two। अब यसमा हेर्नुहोस् यो जिरो हुन जान्छ, फेरि यो प्लस यहाँ थ्री हुन्छ हो, मैले बिर्सेछु। अब यो फेरि जिरो हुन जान्छ होइन, फेरि यो र यो सेम हुन जान्छ। सो भनेपछि हाम्रो टु एक्स प्लस थ्री हुन जान्छ, रुट काटिन्छ होइन। अब अन्डर रुट एक्स अनि फेरि मल्टिप्लाई अन्डर रुट एक्स गरेर त हाम्रो एक्स नै हुन्छ होइन। सो यो हाम्रो रुट काटिन्छ, क्यान्सल हुन्छ र बाँकी यसमा हेर्दाखेरि यो पनि जिरो हुन जान्छ र यो र यो सेम हुन जान्छ। सो यहाँ हामी two under root two x plus three भन्न सक्छौँ। अनि अब यो टू र यो टू काटिन्छ भनेपछि हाम्रो माथि हुन्छ माइनस वान अनि तल हेर्दाखेरि टु एक्स प्लस थ्री अनि under root two x plus three हुन जान्छ।
यसलाई मिलाएर एकचोटि लेखिदिन्छु। भनेपछि minus 1 by 2x plus 3 अनि हाम्रो under root 2x plus 3। अब यसलाई अझै मिलाएर लेख्ने हो भने हाम्रो माइनस 1 बाई, अब यसको 2x plus 3 यसको पावर 1 हुन्छ होइन, र यसको पावर भनेपछि 2x plus 3 यसको पावर हाम्रो 1 बाई 2 हुन जान्छ। र यो बेस सेम छ भने यस्तो हाम्रो हुन्छ नि, एउटा ए को पावर मानौँ न 3 छ, फेरि ए को पावर 4 छ भनेपछि हामी एउटा ए लेख्छौँ र माथि पावरलाई हामी जोड्छौँ होइन, 3 प्लस 4। त्यस्तै हामी यसमा हेर्दाखेरि माइनस 1, अब यसमा हेर्दाखेरि 2x plus 3, अब दुवैको पावर जोडेपछि 1 प्लस 1 बाई 2 हुन्छ र फाइनल माइनस 1। यसमा हेर्दाखेरि 2x plus 3 यसमा जोड्यो भने 3 बाई 2 हुन जान्छ। यति नै फाइनल एन्सर हुन्छ हाम्रो। यो के हो, त्यो दुईवटा क्वेसन गर्दा गर्दै यार 15 मिनट भइसक्यो। ठिकै छ, एउटा अझै हेरौँ न। क्वेसन नम्बर 3 के थियो हाम्रो? Ax plus b by x, y equal to ax plus b by x दिएको हाम्रो फङ्सन यो हो। अब यसमा हल्का हामी आफैले सिम्प्लिफाई गर्छौँ भनेपछि यक्सले चाहिँ सेपरेट गर्छौँ। यसमा हेर्दाखेरि अब यो भनेपछि हाम्रो a plus b by x हुन जान्छ, किनभने यो यक्स यक्स काटिन्छ। भनेपछि हाम्रो फाइनल why भनेको a plus b by x रहेको छ होइन। अब हामी चाहिँ delta x and delta y चाहिँ हाम्रो स्मल इन्क्रिजमेन्ट रहेको छ होइन, लेख्नु होला। त्यसपछि हामी यहाँ why plus delta y र a plus b by x plus delta x, अनि नेक्स्ट स्टेपमा delta y equal to a plus b by x plus delta x, अनि यहाँ माइनस, अब वाइ गरेपछि वाइ भनेको हाम्रो a plus b by x रहेको छ होइन। डाइरेक्टै मैले भ्यालु पुट गरिदिएँ, delta y equal to a plus b by x plus delta x। अब यो माइनस खोल्छौँ हामी, a minus a minus b by x, a काटिन्छ होइन। अब डेल्टा why भनेपछि हाम्रो हुन्छ b by x plus delta x minus b by x। अब यसमा हामी के गर्छौँ भन्दाखेरि डेल्टा why यसमा बी कमन लिन्छौँ होइन, बाँकी बच्छ हामीसँग 1 by x plus delta x र माइनस 1 बाई एक्स। र हामी नेक्स्ट स्टेप के गर्छौँ भन्दाखेरि यसमा एलसिएम लिन्छौँ हामी यक्स अनि यक्स प्लस डेल्टा एक्स, अब यसमा क्रस मल्टिपल हुन्छ यक्स अनि हुन्छ x plus delta x, cross multiple गऱ्यो होइन। भनेपछि हाम्रो माथि हेर्दाखेरि यक्स माइनस यक्स अनि माइनस फेरि डेल्टा यक्स, तल हेर्दाखेरि यक्स अनि यक्स प्लस डेल्टा यक्स, minus चाहिँ हामी ब्राकेट खोल्यो होइन। अब चाहिँ हामी delta y equal to b, अब यसमा हेर्दाखेरि यो काटिन्छ होइन, बाँकी बच्छ माइनस डेल्टा यक्स र डिभाइडेड बाई, अब यसमा दुवै साइडले डेल्टा यक्सले हामी डिभाइड गऱ्यो होइन, भनेपछि डेल्टा यक्स फेरि यक्स अनि यक्स प्लस डेल्टा यक्स, यो डेल्टा यक्सले डिभाइड गर्यो। अब लिमिट लिन्छ, यो काटिन्छ, माइनस 1 बाँकी बच्छ होइन, लिमिट लिन्छौँ। अब limit delta x tends to 0 delta y by delta x, यता पनि लिमिट लिन्छौँ, limit delta x tends to 0 भनेपछि हाम्रो माइनस बी हुन्छ, तल हुन्छ यक्स अनि multiply x plus delta x। यो भनेको हाम्रो डिवाई बाई डिएक्स हुन जान्छ। र यसमा हामी चाहिँ हेर्दाखेरि अब डेल्टा वाइको माइनस के अरे फर्म त्यो भ्यालु चाहिँ हामी 0 राख्दाखेरि x bracket x plus 0 हुन जान्छ। सो भनेपछि माइनस बी बाई, अब यसमा हेर्दाखेरि यक्स एक्स यक्स स्क्वायर हुन जान्छ। सो फाइनल एन्सर भनेको dy by dx equal to minus b by x square, यही हाम्रो एन्सर हो। तिनवटा क्वेसन गरिसक्यो होइन हामी। अब एउटा 4 नम्बर के थियो, 4 नम्बर त धेरै ठुलो छ हो, ए जे भए पनि बनाइदिउँ न, आफ्नै दिन छ। Question number 4, y equal to ax plus b by under root x। Same अघिको जस्तै हामी चाहिँ सेपरेट गर्छौँ भनेपछि हामी दिएको फङ्सनलाई चाहिँ हामी आफैले मिलाउँछौँ भनेपछि ax by under root x plus b by under root x भनेपछि अब के गर्छौँ भन्दाखेरि यो भनेको हाम्रो ए यक्सको पावर 1 हुन्छ र तल चाहिँ यक्सको पावर 1 बाई 2 हुन्छ प्लस 1 बाई अनि यक्सको पावर 1 बाई 2 हुन्छ होइन।
र अब भनेपछि यो यक्स चाहिँ माथि गएर माइनसमा हुन्छ हैन, घाताङ्कको नियमअनुसार ए यक्सको power 1 minus 1 by 2 plus 1 by यक्सको power 1 by 2। अब यसमा हेरेपछि ए अब यक्सको पावर भनेपछि हाम्रो 2 अनि 1 बाई 2 हुन जान्छ, अनि प्लस यसमा हेर्दाखेरि 1 बाई यक्सको पावर 1 बाई 2 हुन्छ। यो 1 बाई 2 भनेको हामी यसलाई यक्सको पावर एक अन्डर रुट हामी यक्स राख्न सक्छौँ, अनि यसलाई पनि सरी यो बी हो, मैले 1 लेख्दै गरिरहेको छु यार, b by under root x भन्न सक्छौँ। भनेको फाइनल हाम्रो फङ्सन यो हो हैन, y equal to a under root x plus b by under root x। अब यसमा हामी के गर्छौँ भन्दाखेरि अब छुट्टा छुट्टै गर्दा अलि सजिलो हुन्छ हैन। अब सपोज यसलाई हामी सपोज मानौँ न यु माने र यसलाई भी माने। अब चाहिँ अब सपोज हामी अब y को पनि यसको पनि हामी फर्स्ट प्रिन्सिपलबाट निकाल्छौँ र यसको भी को पनि निकाल्छौँ, अनि दुवैले जोडेर फाइनल एन्सर लेख्छौँ हामी। भनेपछि हामी पहिला y को हेरौँ, y equal to a under root x छ हैन। अब यु त नभनौँ, y1 र यो y2 भन्छु ल, y1 छ यो, भनेपछि y1 plus delta y, अनि यसमा हेर्दाखेरि a under root x plus delta x, अनि delta y equal to a under root x plus delta x minus हाम्रो y1 भनेको हाम्रो फेरि a under root x हुन जान्छ हैन। यसमा हामी a common लिन्छौँ, बाँकी बच्छ हामीसँग under root x plus delta x अनि माइनस अन्डर रुट x। अब यसमा हामी चाहिँ यसको रेसनलाइजेसन गर्छौँ, भनेपछि x plus delta x minus delta x sorry under root x, अनि यसमा माइनस छ भने प्लसलाई हामी गर्छौँ, under root x plus delta x plus under root x divided by under root x plus delta x अनि प्लस अन्डर रुट x। रेसनलाइजेसन गर्यो हैन। अब चाहिँ हामी के गर्छौँ भन्दाखेरि यो चाहिँ a square minus b square फर्ममा गयो भनेपछि हाम्रो यो रुट काटिन्छ, भनेपछि यक्स प्लस डेल्टा यक्स बाँकी बच्छ, यो भनेपछि यक्स बाँकी बच्छ हैन। अनि तलकोलाई यसरी सार्छ भनेपछि under root x plus delta x अनि प्लस अन्डर रुट यक्स। यो भनेपछि अब यसमा हेर्दाखेरि यो प्लस र यो माइनस प्लस माइनस काटिन्छ हैन, बाँकी बच्छ हामीसँग ए डेल्टा यक्स र तल बाँकी बच्छ हामीसँग under root x plus delta x अनि प्लस अन्डर रुट यक्स। यो भनेको हाम्रो डेल्टा why हो। र अब हामी के गर्छौँ भन्दाखेरि डेल्टा वाइले चाहिँ हामी डिभाइड गर्छौँ, सरी डेल्टा यक्सले दुवै साइडमा। अनि यो काटिन्छ हैन, लिमिट लिन्छौँ। अब limit delta x tends to 0, यो delta y by delta x, यसमा पनि लिमिट लिन्छौँ, limit delta x tends to 0, बाँकी माथि हुन्छ हाम्रो ए र तल हुन्छ under root x plus delta x अनि प्लस अन्डर रुट यक्स। अब यसमा यो लिमिट लिइसकेपछि हामी डिवाई बाई डिएक्स लेख्न सक्छौँ। लिमिट लिँदाखेरि a by under root x plus 0 हुन्छ र प्लस अन्डर रुट यक्स भनेपछि अब यो पनि अन्डर रुट यक्सै हो हैन, अनि यो अन्डर रुट यक्स भनेपछि 2 अन्डर रुट यक्स हुन जान्छ। सो हाम्रो यो भनेको y1 को y1 dash अनि dy1 by dx भनेको हाम्रो a by 2x अनि under root x, a by 2 अनि अन्डर रुट यक्स भयो हैन। यो एउटा निस्क्यो हाम्रो y1 को र y2 को पनि हामी हेर्छौँ। y2 भनेको हाम्रो अगेन y2 भनेको b by under root x छ हैन। यसमा पनि हामी y2 अनि प्लस डेल्टा y थप्छौँ, यसमा पनि under root x plus delta x थप्छौँ अनि डेल्टा y equal to हामीसँग under root x plus delta x minus यो y2 भनेको हाम्रो फेरि त्यही छ b by under root x। अब यसमा फेरि b common तान्छौँ हामी अनि हामी यसलाई क्रस मल्टिपल गराउँछौँ भनेपछि under root x minus under root x plus delta x र तल हामीसँग हुन्छ under root x plus delta x अनि मल्टिप्लाई अन्डर रुट यक्स। अब फेरि हामी रेसनलाइजेसन गर्छौँ हैन, भनेपछि यो माइनसमा छ भने हामी प्लसले गर्छौँ, under root x minus under root x plus delta x divided by under root x plus delta x under root x। अब यसमा चाहिँ हामी माइनस छ भने प्लसले गर्छौँ, under root x plus under root x plus delta x तल पनि under root x plus under root x plus delta x। र अब माथिको चाहिँ a square minus b स्क्वायरको फर्ममा गयो होइन, भनेपछि यक्स माइनस अनि यक्स माइनस डेल्टा यक्स डाइरेक्टै गरिरहेको छु, भिडियो लङ हुन्छ त्यही भएर। Under root x plus delta x अनि अन्डर रुट यक्स अनि हामीसँग यो त एज it is रहन्छ। अब भनेपछि यो प्लस माइनस क्यान्सल हुन्छ, बाँकी बच्छ हामीसँग माइनस डेल्टा यक्स र तलको चाहिँ एज it is लेख्छौँ हामी यक्स प्लस डेल्टा यक्स अनि अन्डर रुट यक्स अनि under root x plus under root x plus delta x। र अब भनेपछि हामी यो भनेको हाम्रो वाइ टू हो होइन, डेल्टा वाइ छ हाम्रो। अनि अब हामी चाहिँ डेल्टा यक्सले चाहिँ हामी डिभाइड गर्छौँ होइन, यसमा पनि डेल्टा यक्सले हामी डिभाइड गर्छौँ, x plus delta x under root x under root x plus under root x plus delta x। फेरि यो काटिन्छ हाम्रो delta y by delta x। Limit लिन्छौँ अब, limit delta x tends to 0। अब यसमा हेर्दाखेरि यसमा पनि लिमिट लिन्छौँ डेल्टा एक्स टेन्ड्स टु 0। अब माथि बाँकी बच्छ माइनस बी र तल भनेको हामी एज it is साट्छौँ एकचोटि। र यो भनेको हामी डिवाई बाई डिएक्स लेख्न सक्छौँ। र यसमा हामी चाहिँ अब माइनस चाहिँ के अरे डेल्टा एक्स टेन्ड्स टु 0 भनेपछि डेल्टा एक्सको भ्यालु हामी 0 यसमा पुट गर्छौँ, under root x plus 0 under root x under root x अनि plus under root x plus 0 भनेपछि माइनस बी। यो भनेको त अन्डर रुट एक्स नै हो, अनि under root x under root x पनि एक्स हुन्छ होइन। अनि यसमा हेर्दाखेरि टू अन्डर रुट एक्स हुन्छ भनेपछि फाइनल एन्सर भनेको minus b by two x under root x। अब हामी चाहिँ वाइ वान र वाइ टूको निस्क्यो होइन। सो फाइनल हामी अब चाहिँ हामी के भन्छौँ भन्दाखेरि अब डाइरेक्टै हामी डिवाई बाई डिएक्सको ठाउँमा हामी यहाँ y one dash plus y two dash हामी यहाँ लेख्न सक्छौँ। यो भनेपछि हाम्रो कति थियो, वाइ टूको हाम्रो छ minus b by two x plus under root x र a by two under root x, बिचमा प्लस छ होइन, प्लस माइनस फेरि माइनस हुन्छ, a by under root two x अनि यो माइनस बी अनि two x under root x। यो भनेपछि यसमा हेर्नुहोस्, यो दुइटैमा हामी एलसिएम लिन्छौँ भनेपछि हाम्रो under root two x under root x आउँछ एलसिएम होइन। यसले चाहिँ यसमा डिभाइड गर्दाखेरि हामी बाँकी गर्छ यक्स, यक्सलाई हामी माथि डिभाइड गर्छौँ, के अरे मल्टिप्लाई गराउँछौँ अनि माथि यो बी एज it is रहन्छ। अब भनेपछि ए यक्स माइनस बी र तल हेर्दाखेरि टु यक्स अनि यो अन्डर रुट यक्स भनेको यक्सको पावर वान बाई टू र ए यक्स माइनस बी। अब यसलाई हामी के गर्छौँ भन्दाखेरि अब टू अनि यक्स अनि वान प्लस वान बाई टू हुन्छ। अब भनेपछि ए यक्स माइनस बी देखिराख्नु भएको छ नि, अब भनेपछि टू अनि यक्सको पावर थ्री बाई टू हुन जान्छ। सो फाइनल एन्सर भनेको डिवाई बाई डिएक्स हामी के भन्न सक्छौँ कि ए यक्स माइनस बी अनि टू यक्सको पावर थ्री बाई टू। यतिमा नै एन्सर लेख्दा हुन्छ हो, केही फरक पर्दैन, तर पनि मैले अलि मिलाएर लेखिदिएँ होइन। धेरै लङ भयो आज, 28 मिनट भइसक्यो यार भिडियोको। सो आजलाई यति नै छोडौँ होइन। बाँकी चाहिँ हामी अब यो चाहिँ अल्जेब्रिक हाम्रो फङ्सन सक्यो होइन। सो अब हामी नेक्स्ट भिडियोमा चाहिँ ट्रिगोमेट्रिक फङ्सनको चाहिँ गर्नेछौँ, त्यो भोलि हामी भोलि हेर्छौँ होइन। सो अहिलेलाई यति नै, अनि भिडियो हेरिदिनुको धन्यवाद। ल अझै के भन्छु भन्दाखेरि यदि तपाईँलाई भिडियो मेरो मनपर्छ भने लाइक गर्नु होला होइन, मन पर्दैन भने डिसलाइक गर्नु होला, केही छैन होइन। अनि यदि तपाईँलाई लाग्छ कि मेरो भिडियो ठिक छ होइन, तपाईँले हेल्पफुल भयो, हेल्पफुल जस्तो लाग्छ भने मेरो चाहिँ च्यानललाई सब्सक्राइब गरिराख्नु होइन। सो अहिलेलाई यति नै, धन्यवाद है।